रविको मोबाइलबाट अस्मिता र शालिग्रामसँग फोनमा कुराकानी नभएको पुष्टि। दर्शक महानुभावहरू नमस्कार। चर्चित पत्रकार रवि लामिछानेका समर्थकहरूको लागि एउटा खुसीको खबर लिएर म यहाँ उपस्थित भएको छु। अनुसन्धानका क्रममा रवि लामिछानेको मोबाइलबाट अस्मिता र शालिग्रामसँग प्रत्यक्ष कुराकानी नभएको प्रष्ट भएको छ। रविले आफू पनि मोबाइलबाट फोन नगर्ने र अरूको पनि नउठाउने गरेको बताउँदै आएका थिए। उनले सहयोगी मार्फत मात्र मान्छेहरूसँग टेलिफोन कुराकानी गर्ने गरेका छन्। रविले भिडियोका बारेमा साथीहरू मार्फत सुनेको भए पनि प्रत्यक्ष नहेरेको बयानमा बताएका छन्। घटनाकी केन्द्रीय पात्र रुकु भनिने अस्मिता कार्कीलाई म चिन्दिनँ, उनीसँग मेरो कुनै किसिमको सम्पर्क पनि भएको छैन, उनले बयानको क्रममा भनेका छन्। प्रहरीले अनुसन्धानका लागि हिरासतमा लिएपछि रविले सरकारी वकिल समक्ष दिएको बयानमा उनलाई लगाइएको सबै आरोप इन्कार गरेका छन्। उनले पुडासैनीको देहत्यागमा आफ्नो संलग्नता, योजना तथा सम्पर्क केही नरहेको दावी गरेका छन्। उनले पुडासैनीले रेकर्ड गरेको भनिएको भिडियो आफूले हेर्न नपाएको बताएका छन्। शालिग्राम पुडासैनी प्रकरणको छानबिन गरिरहेको प्रहरीले घटनाका विषयमा केही महत्त्वपूर्ण तथ्यहरू फेला पारेको छ। पत्रकार शालिग्राम पुडासैनीले आफूले न्युज 24 छोडिसकेपछि पनि रवि समूहले आफूलाई बारम्बार दबाब दिइरहेको भिडियोमा बताएका थिए। तर रवि लामिछानेको कल डिटेल हेर्दा कुनै पनि समयमा शालिग्रामलाई फोन गरिएको भेटिएको छैन। प्रहरीले पक्राउ परेका रवि लामिछाने, युवराज कँडेल र रुकु भनिने अस्मिता कार्कीको कल डिटेल हेर्दा यस्तो देखिएको हो। प्रहरीले गरेको अनुसन्धानमा अस्मिता कार्कीको मोबाइलमा सिधा कुरा जनतासँगको प्रसारण संस्था न्युज 24को ल्यान्डलाइन नम्बरबाट भने पटक पटक सम्पर्क भएको देखिएको छ। प्रहरीले पक्राउ परेका रवि लामिछाने, युवराज कँडेल र रुकु भनिने अस्मिता कार्कीको कल डिटेल हेर्दा यस्तो तथ्य फेला परेको हो। अस्मितासँग बढीमा 5 मिनटसम्म कुराकानी गरेको कल डिटेलबाट देखिएको प्रहरी स्रोतले जनाएको छ। अनुसन्धानका क्रममा रवि लामिछानेको मोबाइलबाट भने अस्मिता वा शालिग्रामसँग प्रत्यक्ष कुराकानी भएको देखिएको छैन। पुडासैनी प्रकरण घटनाको अनुसन्धानकै लागि भनेर केन्द्रीय अनुसन्धान ब्युरो CIB का प्रवक्ता एसपी दीपक रेग्मी चितवनमै छन्। पुडासैनीले मृत्युअघि रेकर्ड गरेको भिडियोमा भएको आवाज उनकै भएको फरेन्सिक ल्याब परीक्षणबाट पुष्टि भइसकेको छ। प्रहरीले यसअघि नै उनको मोबाइल सञ्चालन भएका सबै डाटा रिकभर गरिसकेको छ। यता रवि लामिछानेले हिरासतबाटै एक सन्देश सार्वजनिक गरेका छन्। सार्वजनिक सन्देशमा भनिएको छ, शालिग्राम पुडासैनीको घटनाको विषयमा मैले प्रहरीलाई अनुसन्धानमा सघाउ पुर्याउँछु भनेको थिएँ र पाँचौँ दिनसम्म हिरासतमा रहँदा मैले मेरो तर्फबाट पूर्ण रूपमा प्रहरीलाई सहयोग गरेँ पनि। म र मेरा सहकर्मी युवराज कँडेल र यो घटनामा नाम जोडिएकी अस्मिता कार्की रुकुको बयान लिए पश्चात यो घटनामा हाम्रो कहीँ कतै संलग्नता नदेखिएको पोइन्ट वाइज स्पष्ट भइसकेको बेला फेरि 5 दिनको म्याद थप्दै प्रहरीले चलाएको कदम हामीलाई फसाउने गरी सुनियोजित र नियतपूर्वक रहेको स्पष्ट पार्न चाहन्छु। पाँचौँ दिनसम्म मैले प्रहरीसँग आफू सुरक्षित रहेको महसुस गरेको थिएँ, तर आजबाट भने म प्रहरीसँग नै असुरक्षित भएको महसुस गरेको छु। बयानका लागि मेरा भनाइ समावेश गरिरहँदा म हिरासतबाटै केही प्रश्नहरू पनि गर्न चाहन्छु। जबकि प्रहरीले वर्दी लगाएका बेला एसपी दानबहादुर मल्लजीले शालिगजीको भिडियो मेसेज प्रहरीसँग मात्र सुरक्षित रहेको दाबी गरिरहेको बेला उक्त भिडियो कोबाट कसरी लिक गरियो भन्ने विषयमा अनुसन्धान अगाडि बढाउनु पर्ने थियो कि थिएन? र अर्को कुरा, यदि यो भिडियो परिवारबाट बाहिरिएको हो भने परिवारलाई पनि उक्त भिडियो सार्वजनिक भएको विषयमा सोधपुछ गर्नुपर्छ कि पर्दैन? तसर्थ अन्यतर्फको अनुसन्धान अगाडि बढाउनु पर्नेमा अनुसन्धानका लागि भन्दै प्रहरीले मेरो फोनको कल डिटेल्स निकाल्न समय लगाएको विषयमा पनि म प्रश्न गर्न चाहन्छु। प्रहरीले 2 दिनभित्रै कल डिटेल्स सजिलै निकाल्न सक्छ, तर मलाई फसाउने नियतसहित समय लम्ब्याएको विषयमा मैले आफूलाई यहाँभित्र असुरक्षित रहेको महसुस गरेको छु।
यो घटनालाई लिएर प्रहरीले मलाई 5 वर्ष नै थुन्ने नियत देखाएको हुँदा देश तथा विदेशमा रहनुभएका मेरा सम्पूर्ण शुभचिन्तकहरूलाई म के भन्न चाहन्छु भने मलाई हिरासतबाट निकालेको 5 मिनेटभित्रै यो घटनाबाट मेरो कहीँ कतै संलग्नता छैन भनेर प्रमाणित गर्न सक्छु। रवि लामिछाने।